गोरखानाथ र गोरखालीको पूजाआर्जना मार्फत ज्ञानेन्द्र शाहले दिन खोजेको राजनीतिक सन्देश के हो त, यसबारेमा ठूलो जानकारी। बसको सिटमा मृत भेटिएकी महिलाको पहिचान खुल्यो। बिर्तामोड झापामा बसमा भेटिइन् मृत महिला। झापाबाट 1636 किलो गाँजा बरामद। कहाँबाट आयो यति धेरै गाँजा, यसबारेमा ठूलो जानकारी। गृहमन्त्री रमेश लेखकले दिए यति ठूलो निर्देशन। करिब 2 साता अघि पोखराबाट फर्कने क्रममा राजधानीमा ठूलो संख्यामा मानिसहरूबाट स्वागत पाएका पूर्व राजा त्यसयता पहिलो पटक राजधानी बाहिरको कार्यक्रममा शुक्रबार गोर्खाका लागि निस्किएका हुन्। यो भ्रमण अन्तर्गत उनी गोर्खा दरबार पुग्ने र उनले गोरखनाथ, गौरवकाली र मनोकामनाको दर्शन गर्ने पूर्व संवाद सचिव फणिराज पाठकले जानकारी गराएका छन्। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुग्न लागेको छ र पछिल्ला वर्षमा देखिएको राजनीतिक अस्थिरताका माझ राजसंस्था पक्षधर शक्तिहरूले राजासहितको लोकतान्त्रिक व्यवस्थापन बहाल हुनुपर्ने माग गर्दै आन्दोलन अघि बढाउने घोषणा गरेका छन्। दुई पटक राजा हुने अवसर पाएका ज्ञानेन्द्र शाहको अहिले हुन लागेको धार्मिक भ्रमणलाई राजसंस्था पुनर्स्थापनाका लागि उनका समर्थकहरूले अघि बढाएको अभियानसँग जोडेर धेरैले हेरिसकेका छन्। पूर्व राजाको पूजाअर्चनाको व्यवस्थापनको लागि गोर्खा दरबार पुगेका सांस्कृतिक जगन्मान गुरुङले गोर्खा दरबार शाहवंशका राजाहरूको आफ्नो घर भएको भन्दै त्यहाँ पूर्व परिवारका नाममा नित्य पूजा हुन लागेको बताएका छन्। तर राज परिवारका सदस्यहरू स्वयं उपस्थित भएर यसपटक गर्न लागेको पूजाको विशेष अर्थ रहेको उनको भनाइरहेको। अब लागौँ अर्को खबरतर्फ। झापामा बसमा मृत भेटेकी महिलाको पहिचान खुलेको छ। झापाको दमकबाट बिर्तामोड जाँदै गरेको मे 1 ख 2545 नम्बरको नागरिक यातायातको बसमा मृत भेटेकी महिला मोरङ गछिया बस्ने 43 वर्षीय सेलिङ चेङजोङ भएको खुलेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दमक बिर्तामोड खण्डको झिलमिलेमा पुग्दा अन्य यात्रुले सिटमा महिला ढलेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। शुक्रबार साँझ 5:45 बजेतिर यात्रुले बसको सिटमै महिला अचेत अवस्थामा ढलेको देखेका थिए। घटनाको विषयमा थप अनुसन्धान भइरहेको झापा प्रहरीले जनाएको छ। परिवारसँग सम्पर्क गरेर घटना अगाडिको महिलाको स्वास्थ्य अवस्थाबारे बुझ्ने काम भइरहेको प्रहरीले बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। झापाको बुद्ध शान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गबाट सशस्त्र प्रहरीले 1636 किलो गाँजासहित दुईवटा ट्रक र दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा धनकुटाको शहीद भूमि नगरपालिका 4 बस्ने महेश राई र इलाम जिल्लाको माईजोगाई गाउँपालिका 2 बस्ने 37 वर्षीय गङ्गा बहादुर बस्नेत छन्। उनीहरू शुक्रबार पक्राउ परेका हुन्। साथै उनीहरूको साथबाट नेपाली 87,880 रुपियाँ र 5 थान मोबाइल सेट समेत बरामद भएको छ। नियन्त्रणमा लिएकाहरूलाई बरामद गाँजा र ट्रकसहित आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा बुझाइएको सशस्त्र सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी गराएका छन्। अब लागौँ अर्को खबरतर्फ। गृह मन्त्रालयले विपद प्रतिक्रियाका लागि आवश्यक सामग्रीसहित मुलुकभरमा स्थानीय तहमा आपतकालीन गोदामहरूको व्यवस्थापन गर्न पहल अघि बढाएको जानकारी गराएका छन्। बैठकमा बोल्दै गृहमन्त्री लेखकले प्रादेशिक आपतकालीन गोदामहरू प्रदेश सरकारलाई हस्तान्तरण थालिएको समेत जानकारी गराएका हुन्। त्यसैगरी बैठकमा नगर प्रहरीको क्षमता विकासका माग अनुसार नेपाल प्रहरीले सहयोग गर्ने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामचन्द्र तिवारीले पनि जानकारी गराएका छन्। त्यस्तै पछिल्लो समय बढ्दै गएको लागु औषध दुर्व्यसन, आत्महत्या, सडक दुर्घटना, साइबर अपराध लगायतका सुरक्षा चुनौतीको न्यूनीकरण गर्दै नागरिकको जीवधन र सम्पत्तिको सुरक्षा गर्न नीति कार्यक्रम तथा पूर्वाधार निर्माणमा सहकार्यलाई थप सुदृढ बनाउन लागि बताएका छन्। प्रहरी समायोजनको कार्यालयलाई निष्कर्षमा पुर्याउन आवश्यक कानुन परिमार्जन तथा आवश्यक तयारीको कार्यालयलाई गृह मन्त्रालयले प्रदेश सरकारसँग समन्वय अगाडि बढाउने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। देशको समग्र शान्ति सुरक्षाको अवस्था र प्रादेशिक रूपमा देखिएका सुरक्षा चुनौतीको विश्लेषण तथा समीक्षा गरिएको छ, प्रवक्ता तिवारीले भनेका हुन्। बैठकमा भएका निर्णय र प्राप्त सुझाव सहितको प्रतिवेदन राष्ट्रिय समन्वयमा परिषदमा पठाइने भएको छ। पछिल्ला दिनमा देखिएका।